मुखले घमण्ड गरे पनि, आँखाले घमण्ड गरे पनि, हातले घमण्ड गरे, टाउकोले घमण्ड गरे पनि, खुट्टाले घमण्ड गरे पनि, यो आत्माले छोडिदियो भने यो शरीर त मुडो हो। यो नेपालको शक्तिले ठप्प भयो भने विश्व मुडो हुन्छ। त्यही भएर मान्नुहोस्, हामी त भाडाका टट्टु हौँ, घमण्ड नगरौँ। मेरो 5 तला घर, मेरो 10 तला घर, एकचोटि धरतीमाले यो भूकम्पन होस् न, सब तहस नहस हुन्छ। तपाईँ हामी त सुरक्षित छैनौँ, हाम्रो धन त कहाँ हो कहाँ हो। परिस्थिति तपाईँ हामीले सोचे भन्दा एकदम बिल्कुलै फरक हुँदैछ। अब यो लडाइँ कहिले हुन्छ, के हुन्छ, चाँडै नै हुन्छ। हजुर तपाईँ हामी सुतिरहेर सुतिरहेर बिहान उठ्दाखेरि फेरि त्यो जम्मू काश्मीरमा जस्तो गरेर फेरि आतङ्कवादीहरूले इन्डियाको कुनै पनि ठाउँमा बम बारुद या आतङ्ककारी होस्, आतङ्कवादी होस्, त्यसरी हान्छ यो। अनि त्यो न्यु लिएर फेरि पाकिस्तान अनि त्यसपछि इन्डिया लडाइँ हुन्छ, त्यो चाँडै नै हुन्छ। अनि त्यसपछि त्यो लडाइँ हुँदै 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 त्यही बेला फेरि चाइनाले इन्डियालाई पनि हान्छ। ल हेर्नुहोस् है। अनि पहिला पहिला हामीले सुन्थ्यौँ नि, दुई ढुङ्गा बिचको तरुल हाम्रो देश भन्थ्यौँ नि, होइन? तर होइन, हाम्रो देश भनेको एटम बम हो। दुई ढुङ्गा बिचको तरुल होइन, दुई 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 देश बिचको एटम बम हो। जसले यो नेपाललाई नराम्रो सोच्छ, जसले यो देशप्रति घात गर्छ, चाहे यहाँका नेता किन नहोस्, चाहे यहाँका जनता किन नहोस्, चाहे विदेशी राष्ट्र किन नहोस्, चाहे अन्तर्राष्ट्रिय राष्ट्र किन नहोस्, जसले नेपाल आमा र नेपालीप्रति विश्वासघात गर्छ, नराम्रो सोच गर्छ, तिनीहरू व्यक्ति लगायत राष्ट्रहरू तहस नहस हुन्छ। र अब आयो इन्डिया, के अरे इन्डिया र पाकिस्तान। पाकिस्तानमा लडाइँ हुन्छ, एकदम लडाइँ तीव्र रूपमा हुन्छ। त्यहाँ बारुद अन्त्य परमाणु बम पनि खस्छ, त्यहाँ बम बारुदहरू पनि खस्छ, त्यहाँ चाइनाले पनि हान्छ, अन्तर्राष्ट्रिय राष्ट्रहरूले पनि हान्छ। पाकिस्तानमा यति लडाइँ हुन्छ, तर पाकिस्तानमा अलिकति सङ्कट छ, इन्डियामा झन् महासङ्कट छ। अनि त्यही भएर नेपालमा पनि एकदम कस्तो कस्तो प्रभाव पर्छ त नेपालमा भन्दा हजुरहरूलाई महँगी तीव्र रूपमा बढ्छ। अब चाँडै नै हजुर धेरै एकदम हजुरहरू भगवान्लाई पुकार्नुहोस्, बाबा पशुपतिनाथलाई पुकार्नुहोस्, बाबा गुरु गोरखनाथलाई पुकार्नुहोस्, आमा गोर्खा कालिकालाई पुकार्नुहोस्, अनि जगतजननी धरती मालाई पुकार्नुहोस्। धरती आमाले कस्तो कस्तो सङ्कट भोग्नु पर्दैछ अब भन्दै जाँदा फेरि मलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर एकदम हजुरहरू जहाँ हुनुहुन्छ, जहाँ रहनुहुन्छ, आफ्नै स्थानीय देवी देवताहरू पुकार्नुहोस्। धरतीमालाई बहुत गाह्रो छ, प्रार्थना गर्नुहोस्, प्रे गर्नुहोस्, जप्नुहोस्। र अनि यो चामलहरू एकदम स्टक राख्नु, मैले भन्थेँ नि एकदम अन्नपातहरू एकदम महँगी हुँदैछ भन्दै मैले कति भन्दै आएको थिएँ है, कति अगाडिदेखि भन्दाखेरि उही बाघ आयो बाघ आयो, बाख्रा चराउन गएको थियो अरे, बाघ आयो बाघ आयो भनेको थियो अरे। अनि सबै गाउँलेहरू जाँदाखेरि त बाघ पनि रह्यो, के अरे बाघै आएको रहेछ अरे, बाख्रा चरिरहेको छ अरे। त्यसरी झुकाउँदा झुकाउँदा एक दिन त बाघ चट्टै आयो अरे, अनि बाख्रा खायो अरे। त्यो दिन त सधैँ यसले झुटो बोल्छ के जाने भन्दाखेरि कोही गाउँले पनि आएनन् रे भने जस्तै गरेर अब मैले पनि यस्तो परिस्थिति हुन्छ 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 भन्दै हजुरहरूलाई कति भन्दै आएको थिएँ है। र अब चामलको बोरा नि 1000 पर्ने 3000 पर्ने बोरामा 10,000 पर्न सक्छ। अब ग्यासहरू सर्टेज, पेट्रोल डिजेलहरू सबै सर्टेज, पानी एकदम स्टोर गरेर राख्नुहोस्, पानीमा पनि विषादी भएर आउँदैछ। यो विश्वमा, युरोपमा, अमेरिकामा, विशेष गरेर अमेरिकामा जसले पानी खान्छ नि त्यसमा पोइजन जान सक्छ। यो चाहिँ विशेष गरेर अमेरिकालाई है, यो अमेरिकावासीहरूलाई। अनि त्यसपछि आएर 3000 जाने चामलहरू 15,000 पर्न सक्छ, 2500 जाने चामलहरू 9000 हुन सक्छ। मैले हजुरलाई आजभन्दा अगाडि कति वर्ष अगाडि भनेको थिएँ नि, पेट्रोल डिजेल पाइँदैन, चार पाङ्ग्रे गुड्दैन, हात्ती घोडा हिँड्दैन, मजेरीमा फल्दैन, धान फल्ने खेतमा घर फलेको छ, मर्छस् कि बाँच्छस् मनुष्य भनेको थिएँ नि। हो, आजभन्दा कति वर्ष अगाडि मलाई गोरखनाथ बाबाले पढाउनु भएको थियो, त्यो कुरा मैले मिडिया सामु राखेको थिएँ। अब त्यही परिस्थिति बन्दैछ, अब त्यही परिस्थिति बन्दैछ, अब है त्यही परिस्थिति नजिक आउँदैछ।
एकदम सतर्क हुनु। यो वैशाख जेठ असार एकदम खतरा छ, खतरा। यसमा पाञ्चायन शक्तिहरूको शक्ति एकदम उग्र रूपमा छ। अनि विश्वका शासकहरूलाई पनि एकदम सङ्कट छ। एकदम हजुरहरू धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, जहाँ हुनुहुन्छ आनन्दले बस्नुहोस्, आफ्नो कुलपितृ सम्झिनुहोस्। अनि मघी त नि चरम सीमामा पुग्छ, मैले भनेको थिएँ नि। हो, अब मघी चरम सीमामा एकदम तपाईँ हामीले सोच्नै नसक्ने स्थिति हुँदैछ। अब परिस्थिति तपाईँ हामीले सोचे भन्दा एकदम बिल्कुलै फरक हुँदैछ। अहिले आनन्दले जे जस्तो दिनभरि ज्यामी काम गरेर भए पनि, दिनभरि अफिस गएर भए पनि आनन्दले त सुत्न पाएका छौँ नि। भोलि त्यो पनि सुत्न नपाउने बेचैन दिनहरू आउँदैछ, प्रतीक्षा गर्नुहोस्। त्यही भएर एकदम इन्डिया पनि महासङ्कटमा छ। अनि छिमेकी राष्ट्र हो, हामीले सहयोग त गर्नुपर्छ, तर कस्तो किसिमले गर्ने त? हामीले प्रार्थना गर्ने कि मन्दिरमा गएर पूजा गर्ने कि जप गर्ने कि? तर तपाईँ हामीले गर्नुपर्ने माया, दया, प्रार्थना, पूजा पाठ त छँदैछ, तर जसले कुकर्म गर्छ नि त्यसले भोग्नै पर्छ। चाहे व्यक्तिदेखि लिएर किन अन्तर्राष्ट्रिय क्षेत्र राष्ट्रहरू सबैले भोग्नुपर्छ। मैले भने नि, पावरले बचाउला, पैसाले बचाउला, तर गुरु गोरखनाथ बाबाको कानुनले कसैलाई पनि बचाउँदैन, सत्यलाई बचाउँछ, केवल सत्यलाई। त्यही भएर प्रतीक्षा गर्नुहोस्। एकदम भयभीत हुँदैछ दिनहरू। ग्यासहरू स्टोर राख्नुहोस्, मोटरतेलहरू स्टोर गर्नु। भोलि नि यो नेटहरू, यो बिजुलीहरू पनि एकदम अस्तव्यस्त हुँदैछ। पहिला जमानामा हामी टुकी बाल्थ्यौँ नि, लाइटिन हो कि के बाल्थ्यौँ नि, त्यो समय पनि आउँदैछ। अनि ल हेर्नुहोस्, किन यस्तो भयो त भन्दा प्रकृति, हामीले प्रकृतिमाथि दहन गऱ्यौँ, प्रकृतिलाई उजाड्यौँ। जति प्रकृतिलाई सिँगार्छौँ नि त्यति हामी सिँगारिदिन्छौँ, त्यति प्रकृतिलाई माया गर्छौँ नि त्यति हामीलाई प्रकृतिले माया गर्छ। प्रकृति विनाश भयो नि मनुष्य विनाश। त्यही भएर देशको स्थिति के हुन्छ भनेर पनि भन्नुभएको छ बाहिर बस्ने दाजुभाइ दिदी बहिनी बुवा आमाहरूले। हजुरहरू एकदम ढुक्क हुनुहोस्, नेपालमा राजा आएरै छोड्नुहुन्छ, वैदिक सनातन राष्ट्र भएरै छोड्छ। हजुरहरू एकदम जहाँ हुनुहुन्छ प्रार्थना गर्नुहोस्, यो देशलाई कसरी उँभो यो देशको विकास कसरी गर्ने। हामीलाई फेरि यो नेपाल आमाको श्राप लाग्छ है। त्यही भएर हजुरहरूलाई म के भन्छु भने एकदम अन्नपातहरू स्टोर गर्नुहोस्। पानी पनि सकिन्छ भने टन्न ब्यारेल, त्यो ब्यारेल झारेर राख्नुहोस्। परिस्थिति खतरा भन्दैछ चाँडै नै। यो वैशाखको आज कति गते? वैशाखको आज कति गते हो मैले पनि ख्याल गरिनँ, तारिक पनि थाहा छैन, वैशाख पनि थाहा छैन, के गर्नु यस्तो छ परिस्थिति। अनि त्यसपछि अनि वैशाख जेठ असारसम्म एकदम उग्र रूपमा हुनुहुन्छ महाकाली, महाकाली, गोर्खाकाली, गुरु गोरखनाथ बाबा, बाबा पशुपतिनाथ। विश्वमा 8 अर्बले मान्ने देश नेपाल। अब तिम्रा बारुद पनि काम लाग्दैन, तिम्रा पावर पनि काम लाग्दैन। यो देश शक्तिको देश हो, यो देश भक्तिको देश हो। कसैले नगरून्, केपी बाले नगरून्, शेरबहादुर बाले नगरून्, कोही नेताले नगरून्, अब गोरखनाथ बाबाले गर्दै आउनुहुन्छ, विश्वलाई फिल्म शैलीमा देखाउँदै आउनुहुन्छ। म द्वन्द्व कलाकारमा गुरु गोरखनाथ बाबा, नृत्य भूकम्प नृत्य कलाकारमा आमा गोर्खा कालिका हुनुहुन्छ। त्यही भएर मान्नुहोस्, हामी त भाडाका टट्टु हौँ, घमण्ड नगरौँ। मेरो 5 तला घर, मेरो 10 तला घर, एकचोटि धरतीमाले यो भूकम्पन होस् न, सब तहस नहस हुन्छ। तपाईँ हामी त सुरक्षित छैनौँ, हाम्रो धन त कहाँ हो कहाँ हो। तर कुकर्म गरेर, अरूलाई ठगेर, अरूलाई झुट बोलेर, अरूलाई रुवाएर, अरूको ज्यान लिएर, अरूलाई नराम्रो गरेर त्यो अकुत धन नकमाऊ। कानुन हातमा लिनेहरू पनि, हातमा कलम हुनेहरू पनि सोचेर एकदम विचार गरेर मात्रै चलाउनुहोस्। अब धेरै समय परिस्थिति भद्रगोल हुँदैछ, भद्रगोल, भद्रगोल जेल भन्छौँ नि, त्यस्तै भद्रगोल हुँदैछ। अब परिस्थिति भगवान्ले बनाउँदै ल्याउने हो, तपाईँ हामीले बनाएर बन्छ र? बन्दैन नि। अहिले उसमा अब यो इजरायलमा, गाजामा हेर्नुहोस् त, कोही मान्छेले गरेर हो त? त्यो भित्र यहाँ दिमागमा के चढ्यो, भूत चढ्दियो भने त्यही हो। अनि यो सबै सिद्धिने समय आएको। तँभन्दा म के कम, मभन्दा तँ के कम। अमेरिका भन्छ संसारको सबैभन्दा म शक्तिमान भन्छ, भारत म सबैको भन्दा शक्तिमान भन्छ, सबैलाई पेल्न खोज्छ। धेरै राष्ट्रहरू छन् नि त, मसँग यति हतियार छन्, मसँग यति बारुद बम छन्, मसँग यति आणविक हतियारहरू छन् भन्छन् नि। ती सबै आफै पड्किन्छन्, आफै, कसैले पड्काउनै पर्दैन, ती सब आफै पड्किन्छन्, कसैले पड्काउनै पर्दैन, आफै पड्कि, शक्तिले पड्काइदिन्छ, शक्तिले जलाइदिन्छ, शक्तिले सिद्ध्याइदिन्छ। अब त्यो शक्ति भनेको को त? गोरखनाथ बाबा, आमा गोर्खा कालिका। मैले हजुरहरूलाई अस्ति नै भनेको थिएँ नि, हाम्रो छिमेकी राष्ट्र को को हुन् त? भारत र चाइना। चाइना अनि भारत र चाइना जहिले पनि हामी फर्स्ट सेकेन्ड थर्ड हुन्छ हुँदैन हो। शिर मझेउला पुछार छ कि छैन हो। अनि त्यही भएर ब्रह्मा विष्णु महेश्वर, महासरस्वती महालक्ष्मी महाकाली हो। महासरस्वतीको वास इन्डियामा भयो, त्यही भएर त्यहाँ गला कला सबै छ। महालक्ष्मीको वास चाइनामा भयो, त्यहाँ सम्पत्ति सुन हिरा मणि विश्वको मार्केटमा हेर्नु त चाइनाकै छ। अनि त्यहाँबाट महाकाली भनेको शक्ति, त्यही भएर वीर गोर्खाली, त्यही भएर नेपालीहरू, नेपालीको प्रत्येक नसा नसामा हिमालको पानी छ, हिमालको पानी छ, हिमालको पानीको शक्ति छ। त्यही भएर तपाईँ यथासम्पत्ति हुनुहोस्, कुबेर महाराजै हुनुहोस्, अष्टमहालक्ष्मी धनै हुनुहोस्, तर तपाईँ अलिकति बिरामी हुनुभयो, अलिकति अशक्त हुनुभयो भने नि एक थोपा पानी निल्नलाई पनि शक्ति चाहिन्छ। त्यो गाडीमा, करोडौँको गाडीमा गएर बस्ने क्षमता पनि हुँदैन, करोडौँ पर्ने त्यो सम्पत्ति पनि त्यहाँ बस्न तपाईँलाई लायक हुँदैन। मसिना चामल बासमतीको खाना पनि निल्न सक्नुहुन्न, त्यो निल्नको लागि शक्ति चाहिन्छ। शक्ति भनेको को त? महाकाली गोर्खाकाली हो। विश्व कहाँबाट चलेको छ? नेपालबाट। यो प्रकाश छ नि तपाईँ हामीले बाल्ने, त्यो आर्टिफिसियल लाइट हो। नेचुरल लाइट भनेको को त? पशुपतिनाथको पारसमणि हो। अब समय आयो, त्यो सब शक्ति कहाँबाट चलेको छ? यो हाम्रो सिङ्गो शरीर कहाँबाट चलेको छ? आत्मा। आत्माले छोडिदियो भने सब सिद्धियो होइन त। मुखले घमण्ड गरे पनि, आँखाले घमण्ड गरे पनि, हातले घमण्ड गरे, टाउकोले घमण्ड गरे पनि, खुट्टाले घमण्ड गरे पनि, यो आत्माले छोडिदियो भने यो शरीर त मुडो हो। यो नेपालको शक्तिले ठप्प भयो भने विश्व मुडो हुन्छ। त्यही भएर अब एकदम खतरा छ। फाइटर प्लेनहरू दौडिन्छन् माथि माथि, आकाश आकाश। त्यही भएर भूकम्प शरीर पनि तीव्र रूपमा छ। मा यता होइन उता जाऊ, उता जाऊ। जो जो नेपाली, जो जोले हाम्रो नेपालीहरूलाई, हामी नेपाली आमाका सन्तानलाई नेपाल आमाप्रति जसले बलात्कार गरेको छ, जसले अन्याय गरेको छ, जसले यो देश सिद्धाउन खोजेको छ, तिनीहरूको घर घरमा जाऊ भूकम्प सरी भनेको छु है मैले चाहिँ। अब हेरौँ। त्यही भएर जाँदा जाँदै हजुरहरूलाई के भन्छु भने, विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो गोर्खाकाली जडीबुटी शक्ति धुप अनि धन्स पोको, अनि त्यसपछि आएर अस्त्र थेरापी, त्यसपछि आएर गोर्खाकाली जडीबुटी शक्ति गाजल एकदम मन पराइदिनु भएको छ। र म हजुरलाई यो भन्दै अनि जसले मन पराइदिनु भएको छ उहाँहरूलाई श्री पशुपतिनाथ अनि माता मनोकामना अनि मा गोर्खाकालिका नेपाल आमाको कृपा बनिरहोस्, उहाँहरूको परिवारमा एकदम शान्तिमय सुखमय धनमय पनि रहोस्, नौग्रह पनि उहाँहरूको परिवारलाई शान्ति होस्। मसँग जो जो कनेक्टेड हुनुहुन्छ नि उहाँहरूलाई आशीर्वाद मिलिरहोस्। अनि यति भन्दै हजुरहरूलाई के भन्छु भने म यहाँ मकामा जो जो धुप लिन आउनु भएको छ, जो जसले धुप लानु भएको छ उहाँहरूको मैले हेरिदिएको छु क्या है, हेरिदिएको छु। माले जे जे अराउनु भएको छ त्यो मैले गरिदिएको छु, पूजा पनि गरिदिएको छु। तर मलाई चाहिँ म हेर्ने मा चाहिँ होइन है, हेर्ने मा चाहिँ होइन। हजुरहरूले विदेशबाट पनि कति फोन गर्नुभएको छ, हेर्नु पऱ्यो तपाईँले भन्नुहुन्छ, म त्यस्तो चाहिँ प्लिज कृपया म हेर्ने चाहिँ होइन है, मैले हेर्ने चाहिँ गरेको छुइनँ। एउटा सानो धुप चाहिँ एउटा सानो उद्योग गरेको छु, नाङ्लो पसल भनौँ न, एउटा नाङ्लो पसल जस्तै एउटा धुप पसल गरेको छु। त्यही पनि आफ्नै घरबाट हजुरहरूले मन पराइदिनु भएको अनि मैले बेचेको पनि छु। र यति भन्दै एकदम सतर्क हौँ। सम्पूर्ण विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आमा गोर्खाकालिका बाबा पशुपतिनाथको कृपा बनोस्। म त एकदम मिलाएर भन्नै आउँदैन, म त बाङबुङ्गे मान्छे, एकदम के भन्छ नि डाङडुङ्गे र बाङबुङ्गे मान्छे भन्दै हजुरसँग बिदा चाहन्छु।